दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कारागारबाट दुर्गा प्रसाईले भने हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भयो भेटवार्ता। के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भूमि सम्बन्धी संशोधन विधेयक बारे उपेन्द्रले भने सुकुम्बासीको नाममा हुकुमबासीलाई जग्गा बाँडफाँड गर्ने निकै ठुलो खेल हुँदैछ। नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय आखिर किन दिँदैछ त नेपालमा एमसीसीले मान्यता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अख्तियारका प्रमुख नै शङ्काको घेरामा, संसदमा उठ्यो महाभियोगको विषय आखिर किन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीले अध्यक्षमै आँखा गाडेपछि पार्टीले निर्णय लिनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कुलिङ अफ पिरियडको गडबडी छानबिन, सांसदका महासचिवद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट स्वीकार, आखिर के के थियो त भित्री सेटिङ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चितवनमा लोड सेडिङले मचायो निकै ठुलो हङ्गामा, लोड सेडिङ भएको आखिर के हो त, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै पर्यो उजुरी, सांसद अमरेश कुमार सिंहद्वारा रवि लामिछानेको पक्षमा हस्ताक्षर, ठूला दलबाटै सहकारीको रकम हिनामिना भएको आरोप, विद्यादेवी भण्डारीका समर्थकहरूलाई नेकपा एमालेमा बन्देज लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कारागारबाट दुर्गा प्रसाईले हार गुहार मागेका छन्। हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको पनि बताएका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको बताएका छन्। तीन कुने घटनालाई लिएर दिल्ली बजार कारागारमा रहेका दुर्गा प्रसाईले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो सन्देश पठाएका छन्। दुर्गा प्रसाईले भनेका छन्, तपाईहरू माध्यम आज पनि केही भन्ने गरेको सुनेको छु। आफूले बैंकको लोन तिर्नु पर्दैन, फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैंकमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल र स्कुल सञ्चालन गरिरहेको छु। पाँचतारे होटल निर्माणाधीन अवस्थामा छ। म कारागारमा छु, तर पनि नियमित बैंकको किस्ता बुझाइरहेको छु। अन्यथा मलाई के गरी सकाउन सकिन्छ कि भनेर रागेको राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो होला, उनले प्रश्न गरे। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ र म गरी खान रुचाउने मान्छे हुँ। आज हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउने पहल नगरेको हुँ र मैले, दुर्गा प्रसाईले भनेका छन्। उनले आफ्ना लागि कम र देशका लागि धेरै सोचेको समेत बताएका छन्। उनले आफ्ना नातिना र छोरीलाई पनि सम्झेर भावुक स्टाटस लेखेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको हो। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटघाटमा मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा तथा कम्युनिस्ट शक्ति एकबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रहरूबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादी पार्टीका स्थायी समितिका सदस्य आलोक रायमाझीले जानकारी दिएका छन्। दुई पार्टीका अध्यक्ष बीचको भेटमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच भएका सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय विद्यादेवी भण्डारी समेतलाई लिएर नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका नेताहरू एकै ठाउँ वामपन्थी एकता गर्नको लागि आउने भन्ने चर्चाका बीच माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएपछि यति बेला चासोको साथ हेरिएको छ।
दर्शकबिन, यसैबीच यता कुलिङ अफ पिरियडमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि र उनको पार्टीमाथि औँला तेर्सिरहेको अवस्थामा कुलिङ अफ पिरियडको गडबडी छानबिनमा प्रधानमन्त्रीलाई भेटेको सांसदका महासचिवले स्वीकार गरेका छन्। सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले कुलिङ अफ पिरियडको सम्बन्धी व्यवस्था राख्न नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको स्वीकार गरेका छन्। उनले मुख्य सचिव एकनारायण अर्यालको अनुरोधमा आफू अनुसार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग भेटका लागि सहजीकरण गरेको पनि बताएका छन्। राज्य व्यवस्था समितिबाट पास हुँदा संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियडको अवधि 2 वर्ष राखिएको तर प्रतिनिधि सभाबाट पास भएर आउँदा त्यो व्यवस्था हटाइएको विषयमा छानबिन गरिरहेको संसदीय विशेष छानबिन समितिसँग महासचिव पाण्डेले सो कुरा बताएका हुन्। विशेष समितिले गत बुधबार गरेको सोधपुछको क्रममा पाण्डेले भनेका छन्, मलाई मुख्य सचिवले फोन गरेर सम्माननीय दुवैजनासँग भेट्नु पर्यो, त्यहाँ समय मिलाउनु पर्यो भन्नुभयो, मेरोमा आउँछु समय मिलाउनु पर्यो भनेपछि सहजीकरण गरेको समेत उनले बताएका छन्। कुलिङ अफ पिरियडबारे संघीय निजामती सेवा विधेयकको प्रतिवेदन लेखनका क्रममा गडबडी भएको भनेर प्रतिनिधि सभाले गठन गरेको संसदीय विशेष छानबिन समितिले विभिन्न व्यक्तिसँग सोधपुछ गरिरहेको छ। यही क्रममा गत बुधबार सांसदका महासचिव पाण्डेसँग समितिले गोप्य छलफल गरेको थियो। सोधपुछका क्रममा समितिका सदस्यहरूले कुलिङ अफ पिरियड नराख्ने भनेर सभामुख राष्ट्रिय सभाका अध्यक्षसँग भेटेको विषयमा प्रश्न समेत गरेका थिए। त्यसको स्पष्टीकरण दिँदै सांसदका महासचिव पाण्डेले आफूले मुख्य सचिवले फोन गरेर आउँछु भनेपछि सहजीकरण गरिदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीमाथि अर्थात् प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका थिए। लगत्तै दर्शक महानुभावहरू, नेकपा एमालेका नेता समेत रहेका सांसद योगेश कुमार भट्टराईले उल्टै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छानबिन गर्नुपर्ने तथा सोधपुछ कुलिङ अफ पिरियडको विषयमा सोधपुछ गर्नुपर्ने बताएका थिए। दर्शकबिन, यता भने अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी परेको छ। गत साता विशेष अदालतले वाइट बडी विमान खरिद प्रकरण तथा भ्रष्टाचार मुद्दाको पूर्ण पाठमा दोषित काम कारबाहीको सुरुवाती निर्णयकर्तामाथि नै अनुसन्धान नभएको र मुद्दा चलाउने क्रममा केहीलाई छान्ने र केहीलाई छाड्ने गरी चयनपूर्ण अभियोजन गरिएको भनी न्यायिक टिप्पणी गरेपछि राई नैतिक सङ्कटमा परेका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले त दर्शक महानुभावहरू सांसदको बैठकमै उनीमाथि महाभियोग लगाउनु पर्ने समेत माग गरेका छन्। तीन विवादास्पद अनियमितता र भ्रष्टाचारमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी परेको छ। सिन्धुली कमलमाईका युवराज पौडेल सफलले राईमाथि अनुसन्धान गर्नुपर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमै आइतबार उजुरी दर्ता गरेका हुन्। उनी विरुद्धको उजुरी C 003498 नम्बरमा दर्ता भएको छ। पौडेलले राईमाथि वाइट बडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिदमा अनियमितता अनि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूले राईको गाडीमा पैसा हालिदिएको विषयमा छानबिन गरी कारबाहीको माग गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजनीतिमा को कति बेला जेल पर्छ भन्ने भन्न नसकिने बताउँदै चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने बताएका हुन्। आइतबार पर्यटन मन्त्रालयद्वारा आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह प्रतिशोधको अवस्थामा जो जति बेलै जेल पर्न सक्ने पनि सङ्केत गरेका छन्। अन्तिममा राजा ज्ञानेन्द्र शाहले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध शाही आयोग गठन गरी छानबिन गरेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस्ता ड्रामामा नौटङ्की विरुद्ध अस्तिसम्म लडेको बताएका छन्। उनले विद्यादेवी भण्डारीतर्फ सङ्केत गर्दै यस्तो बताएका हुन्। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लगाएकै थियो। नेताहरूलाई घर घरमा जेल बनाएर थुन्ने, सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छे लगाएर मुद्दा लगाउने फसाउने ती काम त शाही छानबिन आयोग के के भनेर गरिरहेको थियो। ओलीले भने ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधीदेखि शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामा अर्को के हुन्छ भन्दै रवि लामिछाने र प्रचण्डको सरकारप्रति उनले यस्तो इङ्गित गरेका हुन्। यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामीले लड्न परेकै हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारले निर्णय गरेको छ। यसैबीच यता दर्शक महानुभावहरू, यति बेला भूमि सम्बन्धी संशोधन विधेयक बारे उपेन्द्र यादवले सुकुम्बासीको नाममा हुकुमवासीहरूलाई जग्गा बाँड्ने काम भइरहेको भन्दै बताएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आपत्ति जनाएका हुन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विधेयकमाथि संशोधनकर्तासँगको छलफलका क्रममा उनले विधेयकमा रहेको प्रावधान संविधान र संहिताको प्रावधान विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। सुकुम्बासी समस्या समाधान गर्न भूमि ऐन र वन ऐन पर्याप्त रहेकाले भूमि सम्बन्धी विधेयक ल्याउन आवश्यक नरहेको उनले बताएका छन्। अध्यक्ष यादवले सुकुम्बासीको नाममा हुकुमवासीहरूलाई जग्गा बाँड्ने काम भएको समेत आरोप लगाएका छन्। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको जग्गा वा स्वीकृत लिएको जग्गा बेचबिखन गर्न नपाउने व्यवस्था राख्न पर्नुपर्ने पनि बताएका छन्। उनले अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउँदै जग्गाको प्राकृतिक क्षेत्रफल र मूल्याङ्कन समेतको आधारमा तयार गरी सोही आधारमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउन सक्ने व्यवस्था राख्नुपर्ने संशोधन रहेको समेत उनले जानकारी दिएका छन्। त्यस्तै सांसद प्रकाश ज्वालाले अहिले पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउने काम भइरहेको भन्दै कुन कानुन अनुसार पूर्जा उपलब्ध गराइएको हो भन्दै प्रश्न समेत गरेका छन्। वास्तवमा हुकुमवासीहरूलाई जग्गा बाँडेपछि यति बेला ठुलो दर्शक महानुभावहरू हंगामा मचिएको छ।